यो बजेटमा खासै नयाँ कुरो त केही पनि छैन। अब नीतिको हिसाबले नीति ठिकै ढङ्गले ल्याएका थिए। नीतिलाई हाम्रो पार्टीको तर्फबाट हामीले समर्थनै गरेका थियौँ। किन भन्दाखेरि लगभग हाम्रै नीति नै त्यसलाई फलोअप गर्ने हिसाबले नै ल्याइसके पछाडि हामीले विरोध गर्नुपर्ने औचित्य हामीले देखेनौँ। तर बजेट वक्तव्य आउँदाखेरि हामी आश्चर्यचकित भयौँ। त्यो के मानेमा भन्दा एउटा त उनीहरूले नीतिलाई पछ्याएनन्। अब नीति जुन ढङ्गले कर्मगत आयोजनाहरूलाई पर्याप्त बजेट छुट्याउने, प्राथमिकता प्राप्त योजनाहरूलाई पर्याप्त बजेट छुट्याउने, टुक्रे योजनामा बजेट नल्याउने भन्ने खालको नीतिको आशय थियो। तर अहिले एउटा त यो बजेटको आकार अनावश्यक रूपमा बढाए। बजेटको आकार हामीले अब पोहोर चाहिँ जम्मा जम्मै 40 अरब 95 करोड 97 लाखको बजेट हामीले प्रस्तुत गरेका थियौँ। अब यसपालि 42 अरब 43 करोड 57 लाखको चाहिँ बजेट अहिलेको सरकारले प्रस्तुत गरेको छ। र यसमा अब आएको कुरोमा अब कसरी मिलान गरेका छन् भन्दा आन्तरिक ऋण चाहिँ 1 अरब रुपियाँ आन्तरिक ऋण लिएर भए पनि अब यो बजेटको आकार 42 अरब 63 करोड 57 लाख पुर्याएका छन्। अब आन्तरिक ऋणको सन्दर्भमा कस्तो छ भने अहिलेसम्म प्रदेश कानुन बनेकै छैन। आन्तरिक ऋण कसरी उठाउने, आन्तरिक ऋण लिनको लागि त पहिला त कानुन बन्नु पर्यो, त्यो कानुन बनाएकै छैनन्। कानुन सानुन बनाउनु कता छ कता छ, अनि अब कहाँबाट कसले भन्यो उहाँहरूले आन्तरिक ऋणबाट चाहिँ 1 अरब उठाउने भन्ने कुरा गर्नुभएको छ एउटा। र अर्को अब राजस्वकै अब कुरा गर्नुहुन्छ भने अब यसपालि हचुवाको भरमा चाहिँ अब राजस्वमा यति यति आउँछ भनेर उहाँहरूले अनुमान गर्नुभएको छ, जुन कुरो चाहिँ मलाई लाग्छ त्यो चाहिँ सम्भव छैन। जस्तै 3 अरब 10 करोड 59 लाख रुपियाँ आन्तरिक बाट आउँछ भन्ने कुरा जुन उहाँहरूले आन्तरिक स्रोतबाट यति आउँछ भन्ने जुन परिचालन गर्नुभएको छ अथवा अनुमान गर्नुभएको छ, यसमा पनि त्यो यथार्थमा जाँदाखेरि अहिले अनुमान त अब उहाँहरूले लगाउनु भएको छ, तर बिचमा गइसके पछाडि वास्तवमा त्यो चाहिँ त्यो यथार्थमा आउने अवस्था मैले देख्दिनँ। र अरू जहाँसम्म छ अब सामान्यकरण सशर्त र सम्पूरकको सवालमा स्वाभाविक रूपमा पोहोरको भन्दा सामान्यकरण पनि यसपालि 54 करोड बढाएर दिएको छ। पोहोर चाहिँ 8 अरब थियो भने यसपालि 54 करोड रुपियाँ बढाएर दिएको छ। सशर्तमा पोहोर जम्मा जम्मै अब 6 अरब 23 करोड थियो भने यसपालि 8 अरब 71 करोड रुपियाँ देखिन्छ। त्यस्तै अब समपूरकमा पनि 72 करोड थियो भने यसपालि 73 करोड 90 लाख देखिन्छ। विशेष अनुदानमा बरु घटेको देखिन्छ, 63 करोड हामीले हाम्रै पालामा त्यो आएको थियो भने अब यसपालि चाहिँ जम्मा 48 करोडको एसुरेन्स प्राप्त भएको छ। र अल्ल्या पोहोर साल खर्च हुन नसकेको चिजलाई अब अल्याको रूपमा 4 अरब गरेर चाहिँ र आन्तरिक ऋण 1 अरब गरेर उहाँहरूले 42 अरब 63 करोड पुर्याउनु भएको छ। अब व्ययतिर जाँदाखेरि के देखिन्छ भन्दा उहाँहरूले कति हचुवाको भरमा व्यय अनुमान गर्नुभएको छ अथवा मतलब एटिच्युड नै खराब भएको मलाई लाग्छ यो सरकारको। किन भन्दाखेरि अब हाम्रै पालादेखि अब राजधानी बनाउने, लुम्बिनी प्राविधिक यो के भन्छ लुम्बिनी प्रादेशिक अस्पताल बनाउने, राप्ती अस्पताल बनाउने, उजिर सिंह रङ्गशाला बनाउने, पाल्पा रामपुर कपुरकोटको अब भनौँ न प्रादेशिक गौरव आयोजनाको ठुलो सडक बनाउने, 200 भन्दा बेसी किलोमिटरको, त्यस्तै नेत्रलाल आबागी रङ्गशाला बनाउने, यस्ता खालका केही महत्त्वपूर्ण गौरवका आयोजनाहरूलाई हामीले पर्याप्त बजेट छुट्याएर चाहिँ अगाडि बढाउने कुरा गरेका थियौँ। यसपालि जस्तै अब रामपुर कपुरकोटकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ त्यति बेला 14 करोड रुपियाँ पहिलो साल 20 करोड, दोस्रो साल चाहिँ हामीले 14 करोड रुपियाँ उठाएर 4 ठाउँबाट अब त्यसमा पाल्पा, अर्घाखाँची, प्युठान र रोल्पा सबै ठाउँमा एकैचोटि चाहिँ अब ठेक्का लगाएर चारवटै खण्डबाट काम चाहिँ सुरु गरेका थियौँ। यसपालि कस्तो देखिन्छ भन्दा अब राजधानीको शीर्षक त्यसैमा हालेको छ, लुम्बिनी प्राविधिक विश्वविद्यालय पनि त्यसैमा हालेको छ, लुम्बिनी प्रादेशिक अस्पताल पनि त्यसैमा हालेको छ, पाल्पा रामपुर कपुरकोट त्यसैमा हालेको छ। सबैलाई 1 अरब 69 करोडले अनि यो खास गरेर गौरवका आयोजनाहरू गर्ने भनेर एकातिर गफ चाहिँ गर्ने भनेर भनेको छ, अर्को एकदम न्यून बजेट। अब यसलाई चाहिँ अब ब्रेकडाउन गर्दाखेरि त्यो केही पनि आउँदैन। र त्यस्तै अब हामीले रिफ्रेस सेन्टरलाई 13 करोड रुपियाँ छुट्याएर 4वटा रिफ्रेस सेन्टर बनाउन सुरु गरेका थियौँ, जसमध्ये एउटा बरघाट छ, एउटा अब साइना मैनामा छ, एउटा चनौटामा छ र अर्को चाहिँ अब लमहीमा अब सुरु गर्ने भन्ने कुरो गरिएको छ। अब त्यसमा हामीले अब 13 करोड बजेट छुट्याएर तिनवटाको त अब भनौँ न मोटामोटी अब त्यसको स्ट्रक्चरहरू निर्माणै भइसकेको छ। तर पनि अब त्यसमा फिनिसिङ गर्ने हिसाबले बजेट राखेन क्या, त्यहाँ पनि जम्मा जमिन 3 करोड 50 लाख रुपियाँ राखेको छ। जस्तै अब यो सिद्ध बाबाको यो खण्ड जहिले पनि जोखिममा पर्ने बर्खाको बेलामा अब त्यसलाई हामीले चौरङ्गे झुम्सालाई वैकल्पिक मार्गको रूपमा अगाडि बढाउने भनेर सुरुकै सालदेखि अलिक पर्याप्त बजेट छुट्याउँदै छुट्याउँदै आएका थियौँ। 10-10 करोड हरेक वर्ष छुट्याउँदै आएका थियौँ। त्यसमा पनि 3 करोड यसपालि घटाएको देखिन्छ। अर्को चाहिँ रणनीतिक महत्त्वका केही सडकहरू जस्तै अब दामोदर मार्ग भयो, अर्घाखाँची गच्छे ढिकुरा भालुबाङवाला भयो, त्यस्तै अब पटौटी खर्ज्याङ यो अर्घाखाँचीबाट गुल्मी जाने बाटो, जुन रणनीतिक महत्त्वका बाटोहरू हामीले लगभग 16-19वटा जति हामीले छुट्याएका थियौँ, त्यसमा हामीले 64 करोड रुपियाँ हामीले राखेका थियौँ। अब यसपालि अब उहाँहरूले एउटा त सङ्ख्या घटाउनु भयो, 19को ठाउँमा 16 गराउनु भएको छ, त्यसमा 64 करोडको ठाउँमा उहाँले 36 करोड राख्नु भएको छ, 28 करोड रुपियाँ त्यहीँ घटाउनु भएको छ। अब स्थानीय पहुँच मार्ग हामीले 21वटाको लागि चाहिँ 56 करोड रुपियाँ छुट्याएका थियौँ। अब उहाँहरूले चाहिँ अब 20वटाको लागि अब एउटा त सङ्ख्या घटाउनु भयो, अर्को 20वटाको लागि 48 करोड मात्रै छुट्याउनु भएको छ। र अर्को धेरै महत्त्वपूर्ण कुरा हामीले सामाजिक न्यायको सिद्धान्तको हिसाबले चाहिँ तराई मधेसमा चाहिँ अब बाटोघाटोको असुविधा भयो, पपुलेसन धेरै छ, उत्तर दक्षिणका बाटाहरू या स्तरीय बाटो भएनन् भनेर हामीले त्यहाँ चाहिँ छवटै जिल्लामा लगभग 18वटा सडक चाहिँ हामीले यो सीमा सडक क्षेत्र कार्यक्रम भनेर हामीले नवलपरासीदेखि लिएर बर्दियासम्मको सीमा सडक कार्यक्रम 18वटा छुट्याएका थियौँ, जसमा चाहिँ 34 करोड हरेक वर्ष 34 करोड रुपियाँ हामीले राख्दै आएको अवस्था हो। यसपालि त्यसमा पनि 8 करोड रुपियाँ घटाएर जम्मा 26 करोड रुपियाँ उहाँहरूले राख्नु भएको छ। त्यस्तै अब भन्दाखेरि अब कृषि 1 नम्बर, पर्यटन 2 नम्बर भनेर उहाँले प्राथमिकताको उत्पादनको हिसाबले प्राथमिकता अब भनेर नीतिमा भाषण गर्नुहुन्छ। तर पर्यटन पहुँच मार्गहरू जस्तै हामीले 15वटा पर्यटन पहुँच मार्गलाई हामीले 22 करोड रुपियाँ छुट्याएका थियौँ, अहिले उहाँहरूले चाहिँ 10 करोड घटाएर 12 करोडमा झार्नु भएको छ। र त्यस्तै सडक पुलहरूमा हामीले भनौँ न अब त्यति बेला लगभग नयाँ पुरानो गरेर 140वटा पुलको लागि हामीले पर्याप्त पैसा चाहिँ लगभग मोटामोटी 2 अरबको हिसाबले हामीले बजेट छुट्याउने गरेका थियौँ, त्यसमा पनि उहाँहरूले बजेट कटौती गर्नुभएको छ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि अझ त्यस्तै अब शिक्षा स्वास्थ्यको के अरे यो स्वास्थ्य यो खास गरेर अस्पताल सुधार कार्यक्रममा पृथ्वीचन्द्र अस्पताल लगायतका 8वटा अस्पतालको लागि अब एकदमै कम, जबकि एउटा एउटा अस्पताल बनाउनलाई तपाईँको चाहिँ अब 20 करोड 25 करोडको लागतमा जस्तै अब ठुला उसमा भनौँ न परासीकै अब इस्टिमेट भन्नुहुन्छ भने 20 करोडभन्दा बेसी छ। लमाईको अब इस्टिमेट भन्नुहुन्छ भने त्यसमा लगभग 40 करोडभन्दा 40 करोडको हाराहारीमा छ। अब यो त्यत्रो 5-7वटा अस्पताल बनाउने भनेर शीर्षक राखेका छ, पैसा कति छुट्याएका छन् भन्दाखेरि जम्मा जम्मी 67 करोड 20 लाख रुपियाँ। अब यसरी अब यसले के जनाउँछ भने एउटा त बजेटको आकार बढाए होइन, बजेटको आकार चाहिँ अब 42 अरबमा पुर्याएका छन्, तर यो प्राथमिकता प्राप्त आयोजनाहरू र क्रमिक योजना क्रमगत आयोजनाहरूलाई कम्प्लिट गर्ने नभइकन बरु यो चुनावको हिसाबले चाहिँ खुद्रा आयोजनाहरूमा उहाँहरूले प्राथमिकता दिनुभएको छ। यद्यपि अहिले अब 7 गते मात्रै अब त्यसको चाहिँ अब किताब आउँछ, किताब आइसके पछाडि रातो किताब आइसके पछाडि मात्रै अब ब्रेकडाउन हामीले हेर्न पाउँछौँ। तर अहिले जुन बजेटको मुख्य मुख्य शीर्षकमा कति पैसा छुट्याउनु भएको छ र नीतिमा के बोल्नु भएको छ भनेर मात्रै विश्लेषण गर्दाखेरि के देखिन्छ भने प्राथमिकता प्राप्त आयोजनाहरू र राष्ट्रिय गौरवका आयोजनाहरूमा उहाँहरूले एकदमै बजेट कटौती गर्नुभएको छ र बजेटको आकार बढाएको र यता मुख्य कार्यक्रममा बजेट कटौती गर्दा पैसा कहाँ गयो त भन्दाखेरि टुक्रे आयोजनाहरूमा, चाहे सिँचाइका कुरा भन्नु, चाहे सडकका कुरा भन्नुहोस्, चाहे अब खानेपानीका कुरा गर्नुहोस्, अब सबैमा 5 लाख रुपियाँ, 7 लाख रुपियाँ, 10 लाख रुपियाँ राखेर चाहिँ अब जहाँ करोडौँ करोडौँ करोडौँको अब भनौँ न एउटा स्ट्राटेजिक रोडहरू अथवा चाहिँ अलिकता भनौँ न राम्रो देखिने, राम्रो प्रतिफल प्राप्त गर्ने खालको जुन हामीले कर्मगत योजना छुट्याउँदै आएका थियौँ त्यसलाई बजेट कटौती गरेर एकदमै सङ्ख्या चाहिँ हरेकमा सडकमा सैकडौँ सैकडौँ सङ्ख्या बढाउनु भएको छ, सिँचाइमा त्यस्तै सैकडौँ सैकडौँ सङ्ख्या बढाउनु भएको छ।
र त्यस्तै भनौँ न 5 लाखको सिँचाइमा 5 लाख राख्यो, अनि केमा राख्यो? लिफ्ट योजना। अनि अब सिँचाइ योजना फलानु भन्यो अनि 5 लाख रुपियाँ राख्यो। त्यो 5 लाखले छेउटुप्पो कतैबाट शीर्षक अनुसारको पैसा रखाइको हिसाबले कहीँ पनि काम हुनेवाला छैन। राख्नलाई अब चुनावमा प्रचार गर्न पाइयो, ए तपाईँको योजना राखिदिएछु, बिचरा अब सोझा जनता 5 लाख रुपियाँ राखेको छ भनेर भन्नलाई त भयो, तर त्यो 5 लाखले सुरुवात गर्न पनि पाइँदैन र त्यसको अन्त पनि हुँदैन। त्यसो भएको हुनाले यो सबै के हो भने दुरुपयोग गर्ने खालको यसपालिको बजेट आएको छ।
यसलाई समग्रमा चुनाव केन्द्रित बजेट भयो भनेर भन्न खोज्नु भयो यहाँले।
त्यसो एकदमै यो उहाँहरूले चाहिँ गठबन्धन भनौँ न अहिलेको जुन सत्ता गठबन्धन हो, यो सत्ता गठबन्धनले खास गरेर चुनावलाई प्रभावित गर्ने हिसाबले उहाँहरूले टुक्रे योजनाहरूमा प्राथमिकता दिनुभएको छ। टुक्रे योजना हरेक शीर्षकमा भन्नाले हरेक मन्त्रालयले चाहिँ अब टुक्रे योजनाहरू ल्याउने, तर त्यो टुक्रे योजनाहरू फेरि कार्यान्वयन हुँदैनन्। म 100% ग्यारेन्टी भन्छु। अब 5 लाखको लिफ्ट सिँचाइ योजना भनेपछि त्यो कसरी काम गर्छ? 5 लाखको के हुन्छ लिफ्ट सिँचाइ योजना, अथवा 5 लाखको कुनै सिँचाइ योजना, अथवा 5 लाखको पुल भन्यो 5 लाख हालिदियो, सडक भन्यो 10 लाख हालिदियो, अनि त्यसबाट हुन्छ के भनेपछि त्यो सुरुवातै पनि गर्न पाइँदैन।
भनेपछि समग्रमा अहिलेको बजेटको आकार त बढ्यो, जहाँ लगानी गर्नुपर्ने ठुला योजनामा भएन, सानामा गरे, तर सानोमा गर्दा पनि पर्याप्त रकम भएन भन्ने यहाँको ठाउँमा हो।
र त्यसमा बजेट होइन, सानामा पहिला त राख्ने नै होइन, किनभने कुनै पनि योजना निर्माण गर्नको लागि त्यसको पहिला डिपिआर बन्नुपर्छ, अध्ययन हुनुपर्छ, इस्टिमेट हुनुपर्छ र त्यस पछाडि बल्ल त्यो कार्यान्वयनमा जान्छ र त्यो 100% पुरा हुन्छ। अब अहिले के छ भने डिपिआर छैन, कार्यक्रम छैन, कसैले देखाए पनि छैन, कुन कार्यकर्ताले टिपायो डायरीमा अनि त्यही टिपाएको आधारमा चाहिँ वार्षिक कार्यक्रममा राखिदिएपछि अब त्यो त अब प्राविधिक पहिला जानु पर्यो, हेर्नु पर्यो, फिजिबल छैन भनिदिन्छ होइन, गएर हेर्छ यति पैसाले अब एउटा त त्यो सुरुवातै गर्न सकिन्न भन्छ, अनि त्यस पछाडि एउटा एउटा अप्ठ्यारो परेर त्यो काम सुरु नै हुँदैन,
भनेपछि समग्रमा बजेटको आकार बढे पनि ठुला योजना नगएको हुनाले फ्रिज हुने सम्भावना बढेर गएको छ।
काम हुँदैन। अब यो फ्रिज हुने भन्दा पनि लास्टमा त अब रकमान्तरै गर्छन् यिनीहरूले, त्यो कुनै पनि कार्यान्वयनमा जाँदैन, त्यो यत्तिकै बस्छ र लास्टमा के हुन्छ भन्दाखेरि फेरि अब रकमान्तर गर्नुपर्ने हुन्छ। तर अब त्यो जनताले झुकाउने काम किन गर्ने? जनताले झुकाउने बजेट छ। मैले त भनिरहेको छु कि जति पनि टुक्रे आयोजनामा उहाँहरूले राख्नुभएको छ त्यो कुनै पनि कार्यान्वयनमा जाँदैनन् र अन्तिममा फेरि त्यो टुक्रे आयोजना कार्यान्वयन नभएको कारणले गर्दाखेरि त्यसलाई रकमान्तर गरेर लास्टमा फेरि बहुवर्षीय आयोजनाहरूतिरै अथवा कर्मागत आयोजना जुन हामीले पूर्ववर्ती सरकारले जति पनि थालनी गरेका आयोजनाहरू छन् त्यसमा लगेर खर्च गर्नुपर्ने स्थिति हुन्छ। तर त्यो फेरि कस्तो हुन्छ भने सुरुमा बजेट नराख्ने, सुरुमा बजेट नराखिसके पछाडि जुन स्पिडमा त्यो कर्मागत आयोजनाहरू प्राथमिकता प्राप्त आयोजनाहरू निर्माण व्यवसायहरूले जसरी जुन हिसाबले सुरु गर्नुपर्ने हो त्यो सुरु पनि गर्दैनन्, उनीहरूको त्यो तयारी पनि त्यो फरक ढङ्गले हुन्छ र पछिबाट रकमान्तर गर्दाखेरि पनि पुँजीगत खर्च 100%मा हुन सक्दैन। त्यसो भएको हुनाले यो जनता झुक्याउने बजेट हो र यस्तो काम गर्नु हुँदैन। त्यसो भएको हुनाले चाहिँ अब मैले त संसदमा पनि अब त्यही ढङ्गले अब बोलिरहेको छु, पूर्व अर्थमन्त्रीको नाताले, पूर्व भौतिक मन्त्रीको नाताले पनि कि कुनै पनि आयोजना ल्याउँदाखेरि त्यसको पर्याप्त अध्ययन, डिपिआर सारा चिज भएर तयारी, पूर्व तयारीको अवस्थामा आइसकेका आयोजनाहरू मात्रै बजेटमा ल्याउँदाखेरि त्यो 100% कार्यान्वयनमा जान्छ। हचुवाको भरमा ल्याइएका बजेट कहिले पनि कार्यान्वयनमा जाँदैन। त्यसो भएको हुनाले यसपालिको बजेट चाहिँ यो हचुवाको बजेट हो र चुनावमा जनता झुक्याउने, फेरि त्यो चुनावमा भने त्यस कारणले काम हुन्छ भन्ने पनि होइन, काम त हुँदै हुँदैन। त्यस कारणले यो जनता झुकाउने बजेट हो भन्ने भन्छु मैले।